अनुग्रह सत्य रमेश गुरुदेव, अत्यन्तै प्रिय मित्रहरू, हामी सबैलाई एकदमै हृदयको अन्तस्कुनाबाट बधाई छ मित्रहरू। यो बधाई पनि कस्तो भने श्रद्धेय रमेश गुरुदेवले सबै कुरा यहाँलाई भनि नै सक्नुभयो, तर हृदयको भाव कस्तो भने हेर्नुहोस्, नेपाली हुनु, नेपालमा जन्मिनु यो महाभाग्य हो। हामीले अनुभव गरेका थियौँ कि थिएनौँ, किनभने नि हिजो हामीले कुरा गर्दै थियौँ त्यहाँ कि मैले 12-15 वर्ष पहिले पत्र पत्रिकाहरूमा आलेखहरू लेख्दाखेरि मैले एउटा स्तम्भ, अन्नपूर्ण पोस्टमा एउटा स्तम्भ नै मैले लगातार लेखेँ। त्यो स्तम्भको नाम थियो पूर्ण आकाश। र त्यो स्तम्भले के कुरा भनेको थियो भने नि, आर्थिक प्रगति, वैज्ञानिक प्रगति, राजनीतिक प्रगति, सामाजिक प्रगति, सबै प्रगति पुरै भयो, विश्वभरि भराउ भयो, धनै धन सम्पत्ति सम्पत्तिले भरिभराउ भयो, कोही गरिब भएनन्, कोही दुखी भएनन् भने आधा काम सकिन्छ पृथ्वीको, तर अर्को आधा काम जिउँदै बाँकी रहन्छ। त्यो आधा काम चाहिँ के हो भने पृथ्वीलाई अध्यात्मले भर्नु होइन भने त हामीसँग भएको धन सम्पत्ति हामी एकअर्कालाई मार्नमा, अर्कोलाई हीन देखाउनमा, अर्कालाई अपमान गर्नमा, निन्दा गर्नमा खर्च गरेर सक्छौँ। आजसम्म मनुष्यले यही नै गरेको थियो। र पृथ्वीले अहिले विगत 50 वर्षमा जति ज्ञान उत्पादन गर्यो, विगत 5000 वर्षको भन्दा बढी ज्ञान उत्पादन गर्यो, धन त्यति नै उत्पादन गरेको छ। सूचना प्रविधिले, विज्ञानले त्यति नै प्रगति गरेको छ। हामी अलग अलग ग्रहहरूको खोज तलासी गरेका छौँ, तर यो सबै आधा काम भयो। अर्को आधा केवल नेपालले विश्वलाई दिन सक्छ। यो बुझ्नु होला, हामीलाई आफूलाई अनुभव भएको नभएको अलग हो। र हाम्रो हिजोको सन्देश के थियो भने त्यो आधा आकाश लिएर नेपाल तपाईँको सामु आएको छ। आधा आकाश तपाईँसँग थियो, तर जतिसुकै प्रगति गर्नु त्यो आधा आकाश, तपाईँ राजनीतिक प्रगति गर्नु, संसारको सबभन्दा धनी देश हुनुहोस्, गरिबी निवारण गर्नुहोस्, त्यो आधा आकाश। अर्को आधा आकाश भित्रको आकाश हो जहाँ खुसी, ध्यान, शान्ति, आनन्द, त्यो प्रयास त्यो बाँकी थियो, त्यो केवल नेपालले दिन सक्छ र नेपाल तयार छ। नेपाल तपाईँ आयो, त्यो यस्तो प्रकारको त्यहाँ माहौल बन्यो, यस्तो माहौल, यस्तो वातावरण बन्यो नि मित्रहरू कि ती सबै मानिसहरू आश्चर्यचकित भए कि नेपाल सुतेको देश कसरी यसरी आयो। विश्व समुदायमा त हामी सुतेको देशको रूपमा चिनिन्थ्यौँ, तर कसरी यसरी नेपाल आयो, यत्रो धेरै हामीले भन्यौँ। यहाँहरू सबैले त्यो बनेको कुराहरू के थियो, पूर्ण पाठ पनि पत्र पत्रिकाहरूले छापिरहेका छन्, अहिले पूर्ण पाठै आइरहेका छन्, तपाईँले चाहिँ हेर्नुहोला, सुन्नुहोला। त्यो के भने अब नेपाल तयार छ, नेपाल बनाएको छ, तालिम कार्यक्रमहरू पनि, मानिसहरू पनि त्यस्तै अनुसारको बनाएको छ र नेपाल हर प्रकारले तयार छ। अब यो पृथ्वी चाहिँ पूर्ण हुन्छ। अब ओम पूर्णमदः पूर्णमिदं हुन्छ पृथ्वीमा, पृथ्वी, किनभने त्यो जुन आधा आकाश बाँकी थियो त्यो आधा आकाश अब नेपालले भर्ने तयारी गर्यो। नेपाल तपाईँहरूको माझमा आयो, तपाईँहरूको माझमा आएको छ, हामी तपाईँसँग छौँ। यो हाम्रो नेपालको तर्फबाट योगदान हो, नेपालको तर्फबाट उपहार हो, तपाईँहरू अब यो लिन तयार हुनुहोस् भन्ने एकदमै स्पष्ट सन्देश पुरै विश्वलाई गएको छ। करिब 700 भन्दा बढी व्यक्तिहरू थिए हिजो र यस्तो वातावरण बनेको थियो। अर्को दोस्रो ऐतिहासिक उपलब्धि के भयो भने संयुक्त राष्ट्रसङ्घ त विश्वको सरकार हो, संयुक्त राष्ट्रसङ्घमा चाहिँ अब नेपालले गर्ने योगदानको चर्चा हुँदाखेरि यहाँ चाहिँ हामीले नेपालीमा ध्यान गरायौँ संयुक्त राष्ट्रसङ्घमा। अब यसको अर्थ के भने नेपाली भाषा, नेपाली संस्कृति, नेपालले दिने ज्ञानको परम्परा, तिमीले नेपाललाई अलग गरेर हेऱ्यौ भने आधा आकाश चुकाउँछ, छोड्छ भन्ने यस्तो स्पष्ट सन्देश गएको छ मित्रहरू। यो ऐतिहासिक हो आफैमा। र त्यहाँ उपस्थित वैज्ञानिकहरू एकदम शिखरका वैज्ञानिकहरू थिए।
क्वान्टम फिजिसिस्टहरूदेखि लिएर अनि रिसर्चर एकदम विश्वविद्यालयका सबभन्दा माथिल्लो तहका, किनभने सबभन्दा राम्रो, सबभन्दा राम्रा मान्छेहरू, सबभन्दा चाहिँ बुद्धिमान मान्छेहरू न त्यहाँ बोलाइन्छन् विश्वभरिबाट। गिने चुनेका 6-7 जना मानिसहरू थिए। ती सबैको एउटा पृष्ठपोषण फिडब्याक कस्तो रह्यो भने कि नेपाल अद्भुत रहेछ, हामीले पर्खिरहेको कुरा, पर्खिरहेको ज्ञान, पर्खिरहेको ध्यान त्यो सबै नेपालबाट हामीले पाउने रहेछौँ भन्ने मानिसहरूले अनुभव गरे। र पछि हाम्रो 3टा कार्यक्रम थिए हिजो, भेटघाट सहित गरेर 5वटा कार्यक्रम थिए हाम्रा हिजो। त्यो 3वटा मुख्य कार्यक्रम चाहिँ कक्षा नै थिए। ती तेस्रो कक्षामा सहभागीहरूले, पहिलो र दोस्रो कक्षामा हुने सहभागीहरूले कस्तो अनुभव गर्नुभयो त्यसको विषयमा अन्तर्क्रियात्मक कार्यक्रम थियो। उहाँहरूले दुईटा कुरा भन्नुभयो। एउटा कुरा के भन्नुभयो भने यो गुरुदेव जीवन विज्ञानको माध्यमबाट नेपाल कसरी नयाँ बन्दैछ यो हामीले अनुभव गर्यौँ एउटा, र अर्को विश्व कसरी नयाँ बनाउन सकिन्छ अब त्यो पनि हामीले अनुभव गर्यौँ। एकदम स्पष्ट आयो। हाम्रा नेपालीहरू संसारभरिका मानिसहरू हुनुहुन्छ, त्यहाँ संसारभरिकोले सुन्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको मूल रेकर्डिङमै गयो त्यो, अब त्यो सयौँ वर्षसम्म सुन्न पाइन्छ त्यहाँ गएर। अनि उहाँहरू सबैको कुरा के रह्यो भने यो चाहिँ अब सबैभन्दा ऐतिहासिक क्षण हो र सबैभन्दा ऐतिहासिक योगदान हो। अब यसको आधारमा भविष्य बनाउन सकिन्छ र यति गौरव अनुभव नेपालीहरूलाई, किनभने नि आफ्नो गुमेको सम्पत्ति भेट्दा कस्तो होला भन्नु त, हराएको मान्छे भेट्दा, घरको मान्छे हराएको छ, 30 40 50 वर्ष भइसक्यो, कहिले भेटिँदैन, न खान मन लाग्छ न सुत्न मन लाग्छ, उसैको याद आउँछ, ऊ बिचरा भोकै होला, मैले कसरी खाने भन्ने हुन्छ, ऊ सुत्न पाएको छैन होला, म कसरी सुत्ने, नयाँ लुगा लगाउँदा पनि मैले पो नयाँ लुगा लगाएँ, मेरो मान्छेले के गरिरहेछ, कहाँ नग्न सुतिरहेको छ कि चिसोमा कठ्याङ्ग्रिरहेको छ कि हिलोमा डुबेको छ कि भन्ने जुन चिन्ता हुन्थ्यो नि, त्यो चिन्ता त्यसबाट पार पाएर कि ओहो यो मेरो मान्छे भेटेँ मैले, अब यो जे गुमेको थियो त्यो मेरो फिर्ता आउने भयो, त्यो गौरव गरिमा भन्ने यो एकदमै ठुलो पृथ्वीभरिलाई एकैचोटि बोध भएको छ। मित्रहरू, यो बोध सानो होइन, समग्र पृथ्वीले एकैचोटि यो बोध गरेको छ र यहाँहरूले पनि पक्का पनि अनुभव गर्नुभयो। यो अत्यन्तै ऐतिहासिक क्षण छ र यसले अघि श्रद्धेय रमेश गुरुदेवले भने चाहिँ मित्रहरू, यसले यति जिम्मेवारी बढाएको छ। जिम्मेवारी के बढायो भने अब त्यसका लागि हामीले काम गर्नु पर्यो नि त। हामीसँग सामग्री छ, सबै कुरा छ, तर सामग्री भएर मात्रै हुँदैन, घर घर पुऱ्याउनु पर्छ। तपाईँले गाई छ तपाईँसँग, दुध दुहुनुभयो, ठिक छ, तर तपाईँका ग्राहक जहाँ छन् तिनीहरूको घर घरमा डेलिभर त गर्नु पर्यो। अब त्यो सन्देश त गयो कि म कहाँ दुध छ, दुध लिन आऊ तिमीले, टन्नै छ तिमीसँग, सबभन्दा राम्रो गाईको दुध छ, अमृत समान दुध छ, तिमीले जीवनमा खान नसकेको, खान नपाएको दुध छ, तिमीले आजसम्म नभेटेको दुध छ, यो चाहिँ एकदमै पवित्र दुध छ, हिमालको पानी खाएको, हिमालको घाँस चरेको गाईको दुध हो यो भन्ने सन्देश चाहिँ गयो। अब ती मान्छेलाई प्याकेजिङ गरेर दिनुपर्ने, ती मान्छेलाई वास्तवमै त्यो दुध चाहिँ घर घर पुर्याउनु पर्ने एउटा नयाँ जिम्मेवारी, एउटा अत्यन्तै सुन्दर अभिभारा हामी सबैको काँधमा आएको छ। मित्रहरू, यो सानो अभिभारा होइन, यो विराट अभिभारा हो। यो त्यहाँ संयुक्त राष्ट्रसङ्घका आफै स्वयं यो प्रमुख हुनुहुन्छ, उहाँको उपप्रमुख हुनुहुन्थ्यो त्यहाँ कार्यक्रममा, दोस्रो कार्यक्रममा। उहाँले के भन्नुभयो भने यस्तो आवाज र यस्तो प्रकारको ज्ञान, यो सन्देश चाहिँ आजसम्म पृथ्वीले पाएको थिएन। यो पहिलो सन्देश हो यो। त्यस कारणले हामीलाई नेपालीलाई मात्रै नयाँ होइन, यो पृथ्वीको लागि नयाँ। यो नयाँ पृथ्वीको लागि हो र पृथ्वीले यसलाई अब आफ्नो बनाउनु पर्छ। जहाँ त्यहीँ सहकार्यका आवाजहरू उठेका छन् जताततै। त्यस कारणले अब आफ्नो ठाउँबाट अझ बलवान बन्ने दिन आए मित्रहरू। हाम्रा प्रशिक्षकहरू जुन नेपालीहरू जो पनि हुनुहुन्छ, सबै नेपालीहरू प्रशिक्षक त हो नि, हामी सबै ढिलो चाँडो सबै प्रशिक्षक बन्ने हो। सबै नेपालीहरूले अब आफूलाई टर्न अप भन्छ कि लेभल अप भन्छ, हामी एकदम अन्तर्राष्ट्रिय स्तरको बन्ने बेला आएको छ।
अब सामान्य भएर मैले खालि मेरो गाउँठाउँलाई हेरेर मात्रै मैले जीवन जिउनु हुँदैन। अब हामीले बोलेको संसारले सुन्छ, हामीले गरेको संसारले देख्छ र हाम्रा कार्यहरूबाट संसारले प्रेरणा ग्रहण गर्छ। अब त्यहाँ कति देशका राजदूतहरूले लौ न त्यो चाहिँ यो तपाईँहरूले पठाइदिनु पर्यो हामीलाई, हामी पनि हाम्रो पोर्टलहरूबाट सेयर गर्छौँ भन्नुभयो। कतिले नेपालीमा उल्था गरेर, कतिले अङ्ग्रेजीमा उल्था गरेर ती कुराहरू सेयर गर्नुभएको छ। त्यो मित्रहरू, अब यो नेपालका लागि यो विश्व स्तरको एउटा खाता खुलेको छ। अब सब लाग्ने है, 8 खाता खुलेको छ। अब जीवन विज्ञान धामको निर्माण एकदमै फटाफट छिटो सक्ने, किनभने हामीले मान्छेलाई निमन्त्रणा पनि गरेका छौँ तपाईँहरू आउनु होला भनेर। त्यसको हामीले निर्माण एकदम छिटो छिटो सक्नुपर्छ। मान्छेहरू आउँदाखेरि हामीले स्वागत गर्न सक्ने ठाउँ हामीसँग हुनुपर्छ। र हामीले अब घरको किचलो, गाउँघरको किचलो, मेरो ढाड दुखिया छ, मेरो घुँडा दुखिया छ, मेरो पेट दुखिया छ, मेरो चाहिँ श्रीमानसँग राम्रो चाहिँ कुराकानी छैन, मेरो चाहिँ छोराछोरीले मैले भने मान्दैनन् जस्ता बेकारका घरेलु कुरा छोडेर ती सबै समस्याबाट माथि उठेर अब विश्व स्तरको बन्ने बेला आएको छ। सबै नेपालीको गौरव गरिमाको विषय हो यो, ध्यान दिनु होला। र यहाँले पुरै सुन्नुभयो भने त्यहाँ जीवन विज्ञानको केही चर्चा नै छैन, किनभने नि जीवन विज्ञान त नेपालभित्रको सानो एउटा अङ्ग हो। मेरो देशको गौरव र गरिमा विश्वमा प्रतिबिम्बित भयो भने जीवन विज्ञान भइहाल्यो, म पनि भएँ, तपाईँ पनि हुनुभयो, नयाँ के भयो यहाँ? अब यहाँले सुन्नुभयो भने नेपालको गौरव र गरिमा छ र नेपालको मात्रै होइन, सम्पूर्ण मनुष्यताको गौरव र गरिमा छ। यो चाहिँ नेपालको गौरव र गरिमाको महापुराण हो, विश्वका मानवहरूको गौरव र गरिमा। किनभने मानिसले आफ्नो भाग्य देखे के मसँग धन छ, सम्पत्ति छ, सबै छ, तर जे हुनुपर्ने त्यो चाहिँ छैन। त्यो आधा नभएको कुरा चाहिँ नेपालसँग रहेछ भन्ने एकदमै बोध भयो मित्रहरू। यो अत्यन्तै खुसीको, गौरवको र ऐतिहासिक क्षण। खुब धेरै उत्सव मनाउनु होला। अब हामी ध्यान दिवसको पूर्व सन्ध्यामा छौँ। भोलि पनि कार्यक्रम छ। आज त्यहाँ टुँडिखेलमा, काठमाडौँको टुँडिखेलमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग कार्यक्रम छ भोलि बिहान। म यहाँ अमेरिकामा भएको भएर आज हो कि भोलि झुक्किन्छु र त्यसमा हामी यदि तरिका मिल्यो भने त्यसमा चाहिँ हामीले यहीँ संयुक्त राष्ट्रसङ्घबाटै नै सम्बोधन गर्ने प्रकारको अथवा संयुक्त राज्य अमेरिकाबाट नै सम्बोधन गर्ने प्रकारको व्यवस्था पनि मिल्दैछ। त्यो टुँडिखेलको कार्यक्रममा यहाँहरू सबै भाग लिन जानुहोला। विराट उपस्थिति हुनुपर्छ, किनभने ध्यान हो मित्रहरू, हामीले संसारलाई के दिने भनेर बिर्सेका थियौँ, कि माग्न हिँडेका थियौँ। हामीले दिने कुरा कहिले बिर्सिनु हुँदैन। दिने व्यक्ति देवता हो बन्छ, लिने व्यक्ति देवता बन्छ। कहिल्यै पनि लिन जानु हुँदैन, दिन जानुपर्छ। र दिन जान्ने कुरा जुन छ, के दिन जाने भन्ने ध्यान। र त्यो विश्व ध्यान दिवस चाहिँ नेपालको लागि परम सौभाग्यको, परम इतिहासको क्षण हो। यही क्षणले हामीलाई यहाँ पुर्याएको छ, यही क्षणले पुर्याएको छ। अब टुँडिखेलको कार्यक्रममा भाग लिनुहोला, सबै कार्यक्रम सुन्नुहोला। यहाँले सामाजिक सञ्जालहरूमा यी कार्यक्रमको बारेमा चर्चा गर्नुहोला, लेख लेख्नुहोला, फैलाउनुहोला। यहाँहरू सबैले, किनभने हामीले आफ्नो गौरव र गुणगान गाएनौँ भने, हाम्रा पुर्खाहरूले दिएको धन सम्पत्ति विरासतको हामीले चर्चा गरेनौँ भने कसले गर्छ? त्यस कारणले व्यापक रूपमा गर्नुहोला। यो चाहिँ यसलाई उत्सवमय बनाउनुपर्छ र यो उत्सवलाई हामीले बिस्तारै बिस्तारै गएर एउटा चाहिँ अन्तर्राष्ट्रिय उत्सवमा रूपान्तरित गरिदिनुपर्छ। विश्व ध्यान दिवस हाम्रो लागि उत्सवको क्षण हो। नेपालले आफ्नो गौरव र गरिमा प्रकट गर्ने दिन, नेपालले के दिन सक्छ त्यसको विस्तृत विवरण विश्वलाई दिने दिन हो। त्यो खुब धेरै उत्सव मनाउनु होला घर घरमा पनि। अहिले विश्व शान्तिका लागि ध्यान, अखण्ड ध्यान इत्यादि विभिन्न जीवन विज्ञानका मित्रहरूले ध्यान गरिराख्नु भएको छ। त्यो ध्यानमा जोडिनु होला, दीप प्रज्वलन गर्नु होला। कसरी कसरी हामीले यसलाई फैलाउन सक्छौँ र एउटै प्रार्थना गर्नुहोला कि ध्यान नगरिकन पृथ्वीमा कोही पनि नमरोस्, त्यस्तो मृत्यु कसैको जीवनमा पनि नआओस्। यो ध्यान गरून् मान्छेले, मानिसले आफ्नो ऊर्जा चिनुन्, जीवन ऊर्जा चिनुन्, आफ्ना चक्रहरू उजागर गरून्, ईश्वरसँग साक्षात्कार गरून् र पृथ्वीलाई वसुधैव कुटुम्बकम भनेर भनुन्। मेरो मात्रै, मेरो परिवार मात्रै, मेरो घडी मात्रै, मेरो मोबाइल मात्रै, मेरो साथी मात्रै मेरो, यो खाले कहीँ पनि भाव नहोस्। सब मेरो, सब मेरो भन्ने भाव निरन्तर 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 जाओस्। मित्रहरू, खुब धेरै यहाँले प्रयास गर्नुहोला। हामी यहाँका अगाडिका कार्यक्रमहरू भोलि फेरि यहाँको हाम्रो नेपाली राजदूतावासले कार्यक्रम गर्दैछ, त्यहाँ पनि हामी जान्छौँ। त्यसपछि वासिङटन डिसीमा मित्रहरूले त्यहाँ कार्यक्रम गर्दै हुन्छ, त्यो कार्यक्रममा पनि हुन्छौँ। हामी सबै सकेर पुसको 27 गते फर्केर आउँछौँ र 27 गते एउटा उत्सवमय माहौल निश्चित रूपमा देशमा बन्नेछ। यहाँहरू सबैले मिलेर बनाउनु होला मित्रहरू। हामीले नाच्ने गाउने दिन हो यो, आफ्नो कर्तव्य बोध गर्ने दिन हो, कम्मर कस्ने दिन हो, ढाड सोझो बनाउने दिन हो, लामो गहिरो श्वास लिने, मुस्कुराउने, अनि त्यसपछि फेरि एउटा नयाँ सङ्कल्प गरेर अब म मेरो मात्रै होइन है, म विश्वको विश्व मानव हो भनेर घोषणा गर्ने दिन हो। मित्रहरू, यिनै मङ्गल भाव गर्दै गर्दै अब म जीवन विज्ञानका मित्रहरूलाई ध्यानका लागि सङ्गीत बजाइदिनु हुन म अनुरोध गर्छु। अब यहाँहरू त्यो सङ्गीतसँगै ध्यानमा जानुहोला, ध्यानको चाहिँ बाटोमा जानुहोला। प्रिय निर्मला केसीजी, जीवन विज्ञान परिषदको केन्द्रीय संयोजक निर्मला केसीजीले केही कुरा राख्न खोज्नु भएको छ। उहाँको कुरा सुन्ने बित्तिकै त्यसपछि ध्यानको माहौल बनाउनु होला। हामी चाहिँ एउटा बैठक छ, यो कुरा हामी सुन्दै सुन्दै यहाँहरूसँग सँगै ध्यान गर्नेछौँ। हामी आत्मा हुन्छौँ, हामी कहीँ पनि जाँदैनौँ। यहाँहरूसँग सँगै ध्यान गर्दै गर्दै हामी एउटा बैठकमा भाग लिनु छ। धेरैलाई हामीले धन्यवाद दिनु छ, कृतज्ञता ज्ञापन गर्नु छ। संयुक्त राष्ट्रसङ्घले हामीलाई होस्ट गरेको छ, नेपाललाई यत्रो ठाउँ दिएको छ, त्यसका लागि हामीले आफ्नो तर्फबाट कृतज्ञता जाहेर पनि गर्नु छ। अब म प्रिय निर्मलाजीलाई आफ्नो कुरा राख्दै मित्रहरूलाई सङ्गीतको माध्यमबाट ध्यानमा लिएर जान अनुरोध गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। हरि ओम। अच्छा निर्मलाजी, तपाईँको पालो।